जेरी चाहिँ कस्तो लाग्छ हजुरलाई?
गुलियोहरूमा मनपर्ने जेरी पनि हो, तर अब यसमा चाहिँ म मात खान्छु कि जस्तो लाग्छ, किनकि प्रायः एकदम कम्ती खुवाइ हुन्छ, कहिले कहिले मात्रै खाइन्छ, ओकेजनली मात्रै खुवाइ हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो केसर राखेको जेरी चाहिँ खुब मन पर्थ्यो मलाई।
ए।
त्यो हेरौँ, खाऊँ न त ल।
हस्।
नाके। ओके। अनि जेरी कसले बनायो? जेरी यस्तो खालको हुन्छ र यार?
यो सबैभन्दा राम्रो छानेर लिएको।
सिरियसली?
हजुर।
अनि यो बाङ्गो टिङ्गो बनाउने जेरी कुन चाहिँ पसल रहेछ यस्तो? फेरि टेस्ट चाहिँ मन पऱ्यो फेरि मलाई। फुलै फुलको मौसम तिमीलाई एकदम राम्रो छ यो। यो देख्नुमा राम्रो छ
हजुर।
तर फ्लेभर त्यति छैन, स्विट मात्रै बढी छ होइन।
हजुर।
यो देख्नुमा बाङ्गो टिङ्गै भए पनि फ्लेभर मिठो छ यसको। र
फ्लेभरमा जानुहुन्छ कि लुक्समा जानुहुन्छ त?
एक्चुली म मेरो जिब्रोलाई चाहिँ फ्लेभर नै मनपर्छ लुक्स भन्दा पनि, किनकि खाने जिब्रोले हो नि त होइन।
हजुर।
त्यसले गर्दा चाहिँ म चाहिँ लुक्समा भन्दा पनि फ्लेभरमा जान्छु। सो यो एक्सपेन्सिभ भनेर सोचेको छु।
ओके, मिलेन भने फेरि
अब मिलेन भने के गर्नु यार, नगर्ने यार, यही नै गर्छु यार।
कि चेन्ज गर्नुहुन्छ एन्सर? नगर्ने? लक गर्दा भयो।
ल गरिदिनु त।
सो तपाईँको एन्सर मिलेन।
यो सब चिजमा त म त्यति धेरै रहेन रहेछ भन्ने थाहा भयो मलाई, थाहा हुँदैन रहेछ मलाई। यो डाल्डा भएकोमा हो, डाल्डा डाल्डा छ अलिअलि अलिक, तर मिठो लागेको छ मलाई यो घिउमा होइन।
होइन, त्यो घिउकै हो, घिउमै बनाएको त्यो दुइटै। हजुर।
यो चाहिँ किन दाम बढी?
यो त्यो डिजाइनले दाम बढी।
त्यही भएर ठिक छ, फ्लेभरै ठिक छ, मलाई डिजाइन चाहिँदैन।
हस्।
मान्छेहरू लुक्समा जान्छ नि त।
म फ्लेभरै मनपर्छ मलाई त।